नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्य प्रसाद पाैडेल उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई धनी हुन नदिने तपाईका यस्ता बानी छन् भने तपाईहरुले चाहिँ हटाइहाल्नुपर्छ भन्ने शीर्षकमा आज म तपाईहरुलाई बताउनेछु। परम्परालाई धान्न र समाजमा असल शासन मार्फत राम्रा कुराहरूको अनुसरण गर्न तथा नराम्रा कुरालाई परिमार्जित गर्दै असल बन्नका लागि शास्त्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। पहिले पहिले शास्त्रलाई नै मूल कानुन मानिन्थ्यो। यद्यपि अहिले पनि शास्त्रको मूल्य र मान्यता पनि उत्तिकै छ। शास्त्रका अनुसार हामी साना साना नराम्रा कुराहरूको शिकार बनिरहेका छौँ, जसले गर्दा हामी धनी बन्न दिएको छैन। यो धनी बन्न नदिने नराम्रा बानी र यसमा बच्ने उपायबारे म तपाईहरुलाई आज बताउँछु। पहिलो नम्बरमा बाथरुम सधैँ सफा राख्नुहोस्। शास्त्रका अनुसार फोहोर बाथरुमले नोक्सान पुर्याउँछ। बाथरुम फोहोर गर्दा चन्द्रमाको स्थिति खराब हुन्छ, जसले आर्थिक तनाव झेल्नुपर्छ। वैज्ञानिक दृष्टिकोणमा पनि बाथरुम फोहोर राख्दा विभिन्न रोगको सङ्क्रमण हुन्छ, जसले गर्दा थुप्रै रोग व्याधि लाग्ने खतरा हुन्छ र उपचारका क्रममा थुप्रै धनानी हुन्छ। त्यसैले आफ्नो बाथरुम सधैँ सफा राख्नुहोस्। दोस्रो नम्बरमा छ थालमा खाना नछोड्नुहोस्। शास्त्रका अनुसार थालमा खाना छोड्नु हुँदैन। खाना खाइसकेपछि थाल सफा गर्नुपर्छ। यसो गर्दा लक्ष्मी माताको कृपा बन्छ र समृद्धि बन्ने गर्छ। तेस्रो नम्बरमा छ बिस्तारा सधैँ सफा राख्नुहोस्। कहिलेकाहीँ हामीले घरको सादासिना काम पनि ध्यान दिँदैनौँ, तर शास्त्रका अनुसार यो महत्त्वपूर्ण हुन्छ। यदि घरमा सधैँ आफ्नो बिस्तारा सफा गरेनौँ भने घरमा दरिद्री आउँछ। त्यसैले सधैँ बिस्तारा सफा गर्नुपर्छ। शास्त्रका अनुसार बिस्तारा सधैँ बिहानमा नै सफा गर्नुपर्छ। रातमा बिस्तारा सफा गर्दा घरमा नकारात्मक असर पार्ने गर्छ। चारौँ नम्बरमा छ घरको आसपास नथुक्नुहोस्। घरको आसपास थुक्नाले दरिद्रता ल्याउँछ। शास्त्रका अनुसार आसपास थुक्नाले लक्ष्मी रिसाउँछिन्, त्यसैले बाटो वा घरको आसपास थुक्न हुँदैन। पाँचौँ नम्बरमा छ सूर्यास्तपछि झाडु नलाउनुहोस्। शास्त्रका अनुसार सूर्यास्तपछि झाडु लगाउनु हुँदैन। यस्तो गर्नु अशुभ मानिन्छ। शास्त्रका अनुसार सूर्यास्त भइसकेपछि झाडु लगाउनुको मतलब आफ्नो खुसीलाई झाडु लगाउनु हो। त्यस्तै गरी अर्को नम्बरमा छ वास्तुमा ध्यान दिनुहोस्। आफ्नो घरको उत्तर दिशामा सकारात्मक चिज राख्नुहोस् र यस दिशाको सरसफाइमा विशेष ध्यान दिनुहोस्, किनकि यस दिशामा कुबेरको घर हुन्छ। त्यसै कारणले गर्दा तपाईहरूले यी चिजहरू चाहिँ ध्यान दिनुभयो भने तपाईहरूको घरमा सुख शान्ति समृद्धि प्राप्त हुने गर्छ। धन सम्पत्तिले चाहिँ वास गर्ने गर्छन्, लक्ष्मीको वास हुन्छ। कुबेरको चाहिँ स्थान भनेको उत्तर स्थान हो। त्यसै कारणले गर्दा उत्तर दिशामा चाहिँ तपाईहरूले सकारात्मक चिजहरू चाहिँ राख्न सक्नेछ। बाथरुम सधैँ सफा राख्नुपर्छ, किनकि त्यस कीटाणुले गर्दा हाम्रो शरीरमा रोग व्याधिहरू उत्पन्न हुन्छ र धन सम्पत्ति खर्च भइरहने हुन्छ। हामीले बाथरुम सधैँ सफा राख्नुपर्छ। खानामा चाहिँ हामीले खाना फाल्नु हुँदैन। थालमा तपाईहरूले कहिल्यै पनि खाना नफाल्नुहोस्। पस्किसकेको भात तपाईहरूले चाहिँ अन्नलाई ब्रह्मा मानेर रसो विष्णु, अन्न ब्रह्मा रसो विष्णु, रसलाई विष्णु मानेर भुक्त्वा देव महेश्वर, जो खानेवाला छ महेश्वरलाई सम्झेर, त्यस्तै गरी 5वटा घाँस खाइसकेपछि र तपाईहरूले अन्न ब्रह्मा रसो विष्णु भुक्त्वा देव महेश्वर एतत् पञ्च भुवाक्तानम पाक्य दोष नदियते, पाकेको चिजलाई चाहिँ दोष लगाउन हुँदैन। त्यसै कारणले गर्दा पाएका चिजहरू चाहिँ कुनै नफाल्नुहोस् र घरमा तपाईहरूको सुख शान्ति समृद्धि यी चिजहरूले चाहिँ प्राप्ति गराउने गर्छ। विशेष गरी वास्तुमा ध्यान दिनुपर्छ। हामीले बस्ने ठाउँलाई हामीले ध्यान दिएनौँ भने त्यसले दरिद्रता मात्र निम्त्याउने गर्छ। बिस्तारा सधैँ सफा राख्नुहोस्। बिस्तारामा पनि तपाईहरुलाई रोग लाग्ने चिजहरू हुने गर्छन्। त्यसै कारणले गर्दा बिस्तारा धेरै जस्तो बिहानको समयमा मात्रै सफा गर्नुहोस्, रात्रिको समयमा सफा नगर्नुहोस्। घरको आसपासमा चाहिँ फोहोर मैलाहरू चाहिँ नगर्नुहोस्, किनकि फोहोरमा नर्कको वास हुन्छ अथवा कलिको वास हुन्छ भनेर चाहिँ शास्त्रमा बताइएको छ। प्रथम स्कन्धमा कलिको वास कहाँ बसेको छ त भन्दा फोहोर मैला बसेको छ। फोहोर मैला भएपछि हाम्रो शरीर रोग लाग्छ, रोग लागेपछि बिस्तारा परिन्छ, बिस्तारामा भइसकेपछि अर्काले खुवाइदिन पर्यो, अर्काले चुठाइदिन पर्यो भने त्यो नर्क समान हुने गर्छ। हामी मरिसकेपछि नर्क भन्नुभन्दा यो जीवान्त रहन्जेलसम्म हामीले चाहिँ नर्क र स्वर्गको चाहिँ आवास गर्न सक्छौँ। त्यसै कारणले गर्दा रोग व्याधिहरूबाट पनि तपाईँ धेरैभन्दा धेरै बच्नुहोस्। धन क्षति भनेको रोग व्याधिले नै हुने गर्छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। त्यो साथसाथै तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नमस्कार। नमस्कार, म ज्योतिष पण्डित पुण्य प्रसाद पाैडेल, वैदिक ज्योतिष कार्यालय, पोखरा 25 हेम्जा मिलनचोकबाट तपाईँको आफ्नो स्वास्थ्य, वैवाहिक जीवन, अध्ययन, वैदेशिक यात्रा, रोग, शत्रु, आय, व्यय, कर्म, भाग्य, सन्तान, सुख, भूत, वर्तमान, भविष्यको बारेमा जानकारी एवं कर्मकाण्ड सम्बन्धी तथा वेद पुराणहरूको पारायण तथा कथा वाचन गर्नु परेमा निर्माण भइसकेको घर, अफिस, पसल वास्तुस्थिति अवलोकनको साथै घडेरीको माटो हेर्ने, रत्न तथा ज्योतिष सम्बन्धी परामर्शका लागि अत्याधुनिक दृक सिद्धान्तबाट गणित गरिएको चिना टिप्पण बनाउनु परेमा वर वधुको चिना मिलाउनुका साथै विवाह लग्न लेख्न परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि पोखरा 25 हेम्जा मिलनचोक, वैदिक ज्योतिष कार्यालय, 9846658971, 9846838090। यस नम्बरमा तपाईहरूले हामीलाई ज्योतिष, वास्तु र रत्न सम्बन्धी कुनै पनि जिज्ञासा सोध्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईको कुण्डलीमा कालसर्प योग परेको छ भने, माङ्गलिक योग परेको छ भने, ग्रह शान्ति गर्नु परेको छ भने हामी वैदिक ज्योतिष कार्यालय मार्फत सामूहिक रूपमा हरेक शनिबार र पञ्चमी तिथिमा गराउँदैछौँ। तपाईहरूले आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। वास्तुशास्त्र अनुसार घरमा सम्पूर्ण यन्त्र राख्नु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। घरमा धन सम्पत्तिको प्राप्ति होस् भन्नको लागि श्रीयन्त्र प्राण प्रतिष्ठा गरेर हामी दिने नै छौँ। कुबेर यन्त्र, कनक धारा यन्त्र, व्यापार वृद्धि यन्त्र, सूर्य यन्त्र, श्री बृहस्पति यन्त्र, नवग्रह यन्त्र, श्री वास्तु महायन्त्र, वास्तुदोष निवारण यन्त्र, सुख शान्ति समृद्धि यन्त्र, सम्पूर्ण महालक्ष्मी यन्त्र, श्री गणपति यन्त्र, लक्ष्मी गणेश यन्त्र जुन तपाईले घरमा स्थापित गर्न सक्नुहुनेछ र तपाईले आफ्नो घरमा धन सम्पत्ति वृद्धि होस्, सामाजिक मान सम्मान प्राप्ति होस्, आर्थिक क्षेत्रमा कुनै क्षति नहोस् भन्नको लागि तपाईहरूले र सुख शान्ति समृद्धि प्राप्ति गर्न चाहनुहुन्छ भने यी यन्त्रहरू धारण गर्न सक्नुहुनेछ र घरमा स्थापित गर्न पनि सक्नुहुनेछ। हात्तीको चित्र भएको प्राण प्रतिष्ठा हामी गराउनेछौँ। त्यस्तै गरी तपाईले कछुवाको पनि प्राण प्रतिष्ठा गरेर घरमा सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि राख्न चाहनुहुन्छ भने हामीलाई 9846658971 वैदिक ज्योतिष कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यो नम्बर दुईटा रहिरहेको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईहरूलाई कुनै जिज्ञासा परेमा यस नम्बरमा अथवा सिधा सम्पर्क गरेर हामीलाई कार्यालयमै भेट्न सक्नुहुनेछ। हेराउँदा गोपनीयता हुने भएको कारणले गर्दा आफ्ना घर परिवार आएर वैदिक ज्योतिष कार्यालयमा सम्पर्क गरी आफ्नो र आफ्नो घर परिवारको चिना टिप्पण देखाउन र गणित गरिएको अथवा त्रिक सिद्धान्तबाट कम्प्युटर सिस्टमबाट हामीले तपाईलाई भूत, वर्तमान र भविष्यको बारेमा जानकारी दिने नै छौँ। त्यसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।